हेलो साथीहरु, तपाईँ एउटा इन्स्टाग्राम युजर हुनुहुन्छ होला। कहिलेकाहीँ तपाईलाई आफ्नो इन्स्टाग्राम अकाउन्टलाई चाहिँ डिएक्टिभेट गर्नुपर्ने हुन्छ, तर कतिपयले चाहिँ आफ्नो इन्स्टाग्राम अकाउन्ट कसरी डिएक्टिभेट गर्ने भनेर थाहा हुँदैन। आजको यस भिडियोमा तपाईले चाहिँ आफ्नो इन्स्टाग्राम अकाउन्टलाई चाहिँ कसरी डिएक्टिभेट गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। यदि तपाईँ कुनै पनि कारणले आफ्नो इन्स्टाग्राम अकाउन्टलाई चाहिँ डिएक्टिभेट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब तपाईले यहाँ मेरो मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ। आफ्नो इन्स्टाग्राम अकाउन्टलाई चाहिँ डिएक्टिभेट गर्नुको लागि फर्स्टमा तपाईले चाहिँ आफ्नो मोबाइलमा रहेको इन्स्टाग्राम एप्लिकेसनलाई ओपन गर्नुहोला। यहाँ मैले चाहिँ आफ्नो इन्स्टाग्राम एप्लिकेसनलाई ओपन गर्छु। त्यसपछि यहाँ तल साइडमा चाहिँ तपाईको आफ्नो इन्स्टाग्राम अकाउन्टको प्रोफाइल सो गर्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईको इन्स्टाग्राम अकाउन्ट चाहिँ सो गर्छ। एकैछिनमा वेट गर्नुहोला। यहाँ माथि साइडमा चाहिँ यहाँ अप्सनहरू देखाउँछ। अब यहाँ देख्न सक्नुहुन्छ माथि साइडमा चाहिँ 3 लाइन सो गरेको छ, यसमा तपाईले क्लिक गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा तपाईले चाहिँ अकाउन्ट सेन्टर भनेर देखाएको छ, यसमा तपाईले क्लिक गरिदिनु होला। अब यहाँ तल साइडमा देख्न सक्नुहुन्छ तपाईले चाहिँ पर्सनल डिटेल्स भनेर देखाएको छ, सिम्पली यसमा क्लिक गरिदिनु होला। अब यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ थर्ड नम्बरमा चाहिँ अकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल भनेर देखाएको छ, यसमा तपाईले क्लिक गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डिएक्टिभेसन और डिलिसन भनेर देखाएको छ, यसमा तपाईले क्लिक गर्नुहोला सिम्पली। अब तपाईको यहाँ चाहिँ इन्स्टाग्राम अकाउन्ट सो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो इन्स्टाग्राम अकाउन्ट चाहिँ सो गरेको छ, यसमा तपाईले क्लिक गरिदिनु होला। अब यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ डिएक्टिभेट अकाउन्ट तल साइडमा देख्न सक्नुहुन्छ, डिलिट अकाउन्ट भनेर देखाएको छ। हामी चाहिँ अहिले आफ्नो इन्स्टाग्राम अकाउन्टलाई चाहिँ डिएक्टिभेट गर्दैछौँ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ साइडमा चाहिँ डिएक्टिभेट अकाउन्टमा चाहिँ अलरेडी सिलेक्ट भएको छ। सिम्पली तपाईले चाहिँ यहाँ कन्टिन्यू गरिदिनु होला। अब तपाईले चाहिँ आफ्नो इन्स्टाग्राम अकाउन्टको पासवर्डलाई चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ माथि साइडमा प्रोफाइल, मैले चाहिँ प्रोफाइल एड गरेको छैन, तपाईको चाहिँ यहाँ प्रोफाइल सो गरेको हुन्छ। सिम्पली मैले चाहिँ यो इन्स्टाग्राम अकाउन्टको चाहिँ पासवर्डलाई यहाँ टाइप गरिदिन्छु। तपाईले आफ्नो इन्स्टाग्राम अकाउन्टको पासवर्डलाई चाहिँ यहाँ टाइप गर्नुहोला। यहाँ मैले चाहिँ आफ्नो इन्स्टाग्राम अकाउन्टको पासवर्डलाई चाहिँ टाइप गरिसकेको छु। जस्ट मैले चाहिँ यहाँ कन्टिन्यू गरिदिन्छु, तपाईले यहाँ कन्टिन्यू गरिदिनु होला। अब तपाईले यहाँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईले चाहिँ एउटा रिजन चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ, तपाई के कारणले चाहिँ आफ्नो इन्स्टाग्राम अकाउन्टलाई चाहिँ डिएक्टिभेट गर्दै हुनुहुन्छ। जस्तै मैले इक्जाम्पलको लागि यहाँ तल साइडमा देख्न सक्नुहुन्छ क्रिएट अ सेकेन्ड अकाउन्ट भनेर मैले यहाँ चाहिँ सिलेक्ट गरिदिन्छु। त्यसपछि यहाँ मैले चाहिँ कन्टिन्यू गरिदिन्छु। तपाईले सिलेक्ट गरिसकेपछि कन्टिन्यू गरिदिनु होला। अब फेरि तपाईले यहाँ कन्टिन्यू गरिदिनु होला। त्यसपछि देख्न सक्नुहुन्छ तपाईले चाहिँ डिएक्टिभेट अकाउन्ट भनेर देखाएको छ, यसमा तपाईले क्लिक गरिदिनु होला। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो इन्स्टाग्राम अकाउन्ट चाहिँ यहाँ डिएक्टिभेट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ मेरो सेकेन्ड इन्स्टाग्राम अकाउन्ट चाहिँ सो गरेको छ। मैले चाहिँ डिएक्टिभेट गरेको इन्स्टाग्राम अकाउन्ट चाहिँ लगआउट भइसकेको छ। अब तपाईले डिएक्टिभेट गरेको आफ्नो इन्स्टाग्राम अकाउन्टलाई चाहिँ जतिखेर पनि रिएक्टिभेट गर्न सक्नुहुन्छ। यसरी नै सजिलै तरिकाले आफ्नो इन्स्टाग्राम अकाउन्टलाई चाहिँ डिएक्टिभेट गर्न सक्नुहुन्छ। I hope आजको भिडियो तपाईलाई पक्कै पनि मन पर्यो होला। यदि भिडियो मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यदि तपाई चाहिँ यो भिडियो फेसबुक पेजदेखि हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई चाहिँ लाइक गरिदिनु होला, फलो गरिदिनु होला। यदि युट्युब च्यानलदेखि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला। एउटा अर्को नयाँ टपिकको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि बाई बाई।